बस्ने झुपडीहरूलाई, झुपडीमा बस्ने किसानहरूलाई हामी उठाउने गरी हामी ठुला प्रोजेक्टहरू पनि बनाउँदैछौँ। अब कतिलाई लाग्छ ठुला फर्महरू व्यक्तिले खोले, तर तल दूर दराजमा रहने गरिब विपन्न जनताहरूको निम्ति पनि हामी समूहका माध्यमबाट, सहकारीका माध्यमबाट कार्यक्रमलाई अगाडि बढाउने, प्रोजेक्ट लेख्ने, तयारी गर्ने काममा नगरपालिका अगाडि बढाएको छ। नगर प्रमुखले त्यसलाई प्लानिङ गरेर सबैलाई मुभ गर्ने यो कार्यक्रम चाहिँ बनाएको छ। मेरो मन्त्रालयदेखि सबै ठाउँमा छलफल पनि भएको छ। यो हामी 3 वर्ष जनतालाई अलिअलि उठाउने मात्रै काम गरेका छौँ। अझ हामी समाजवादी धारमा आउनु गर्न सकेका छैनौँ। हामी सहकारीलाई मेन निजी क्षेत्रको दह्रो सहकारी हो, त्यो सहकारीलाई हामीले पक्रेर नगरपालिकालाई पनि त्यो सहकारीसँग समन्वय गराएर सँगैसँगै जनतालाई हामी अगाडि बढाउने, दूर दराजमा रहने जनताका उत्पादनहरूलाई बजारीकरण गरिदिने, प्रशोधन गरिदिने र उसको वस्तुको ग्यारेन्टी गरिदिने, उसले उत्पादित गरेका वस्तुको बिक्रीको ग्यारेन्टी गरिदिने काम पनि नगरपालिकाले त्यसलाई अगाडि बढाएको छ। अस्ति मात्रै हाम्रो नगरसभाबाट उत्पादित अदुवाहरूलाई यदि किसानले बेच्न चाहे भने, आफूलाई पुगेन भने त किसानले बेच्न परेन, पहिला आत्मनिर्भर हुनु पऱ्यो। त्यसमा कतिपय किसानले त अब उहाँले थोरै भन्नुभएको छ भन्ने पनि कतिको बुझाइ हुँदो रहेछ। मैले त्यही भएर मिडियाकर्मीहरूलाई पनि राम्रोसँग हाम्रा विचारहरूलाई अलि बुझ्ने गरी लैजानुहोस् भन्छु। हामी अलि रमाइलो झ्याङ झ्याङ नाचेको पायौँ भने खुसीसित खिच्छौँ, तर विचारका कुराहरू, योजनाका कुराहरूलाई गाउँमा राम्रोसँग म अनुरोध गर्न चाहन्छु। र त्यो 40 रुपियाँमा हामी अदुवा खेतीलाई चाहिँ गर्ने किसानको किन्ने हामी ग्यारेन्टी गरौँ। यसको मतलब कि 40 वर्ष भन्ने होइन। अहिले बजारमा गत वर्ष हामी अदुवाबाट किसानले 50-60मा बाहिर बेचिदिनु भयो, अहिले बजारबाट फेरि बिउ 100 रुपियाँ किलोमा बिउ ल्याउनु पर्दैछ। यही गल्याङ नगरपालिका यही सहकारीले किनेर ल्याउँदैछ। हाम्रो बुझाइ चाहिँ कमजोर छ। हामी तल्लो दर्जाबाट बुझेका छौँ कि तपाईँले उत्पादन गरेको वस्तुलाई छिटोभन्दा छिटो सस्तोमा बेच्नुहोस् भन्ने होइन। तपाईँले बेच्न सक्नु भएन भने न्यूनतम दर रेट राखेर हामी दुधको बजारलाई ग्यारेन्टी गरेका छौँ, माछा मासुको बजारलाई अब उत्पादित भयो भने हामी ग्यारेन्टी गर्छौँ, अदुवाको बजार हामी ग्यारेन्टी गऱ्यौँ। अब अहिले नयाँ मोडल हामी बनाउँदैछौँ। प्रत्येक ठाउँमा हामीले आइपिएम पाठशालाहरू खोल्ने, बनाइदिने र यो नगरपालिकालाई जैविक के भन्छ अर्ग्यानिक उत्पादनको नगरपालिका घोषणा गर्ने र एउटा करिडोर जस्तै हाम्रो यो सेतीबिडीबाट छुटेको मानव एउटा करिडोर गल्याङ आउँदा एउटा गाडी भरियोस् अथवा पक्वादिबाट आउँदा यहाँ भरियोस्, यसलाई हामी बजार लैजाने खालको व्यवस्थापन गर्ने गरी किसानलाई यी नै सहकारीहरूले अहिले यही तुलसी भन्ज्याङ साना किसानले तपाईँको कृषक पेन्सन बचत कार्यक्रम चलाइसक्यो। एउटा किसानले वर्षमा 1 लाख रुपियाँ दाम अनिवार्य रूपबाट बचत गर्नु, उसले 9%मा ब्याज पाउँछ, त्यो बचत गरेको पैसा 9% ब्याज दरमा ऋण पाउँछ, बचत गरेको पैसाको 11% ब्याज पाउँछ। 2000 त उसले चाहिँ ल्याप्चे लागेको भरमा उसलाई नभए, तर त्यो पैसा उसले चाहिँ कृषि कर्म गरेर तिर्नु पर्यो। त्यसले कर्म गर्यो कि गरेन भनेर तल तल हामीले फेरि समूह बनाएका छौँ। यो समाजवादी कार्यक्रम बनाउँदैछौँ। समाजवादी कार्यक्रम त्यसलाई भन्छ, गरिबको घरमा पनि उसले काम गर्ने अनुदान पाउला अथवा सस्तो ब्याजमा ऋण पाउला वा उसले उत्पादन गरेको वस्तु चाहिँ बिक्री गर्ने ग्यारेन्टी पाउला। सबैको सेक्युर भयो भने बल्ल समाजवादी हुन्छ। ठुल्ठुला फर्म व्यवसायहरूलाई पनि हामी पर्मानेन्ट गर्छौँ। यसको मतलब अहिले त्योभन्दा त्यो कार्यक्रम इफेक्टिभ छ, किन धेरै मान्छेलाई हात लिएर गयो, धेरै मान्छेलाई गोलबन्द गरेर गएको कार्यक्रम इफेक्टिभ छ। भोलि 5 वर्षपछि ठुल्ठुला व्यवसायहरू त्यहाँबाट पर्मानेन्ट हुँदै जान्छ। अहिले खोलेका ठुला व्यवसायहरू मैले लाग्छ यो पशु स्वास्थ्य कार्यकर्ता नितान्त मैले अझ यो तपाईँको इआई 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 भनिरहेको छु, मैले भेट हुँदा इआई भन्दो रहेछु अनि काम धेरै हुन्छ। अहिले किसानहरू आफ्नो पशुलाई कुन रोग लाग्यो भन्ने पत्ता लगाउन सक्दैन। न्यूनतम आधारभूत कुरा त जान्न पऱ्यो त किसान। मेरो बाख्रोलाई कुन रोग लाग्यो भन्ने न्यूनतम कुरा त बुझ्न पऱ्यो।
यसले टेवा दिन्छ। मेरो बङ्गुरलाई के रोग लाग्छ भन्ने पनि बुझ्नु पर्यो। अब यो भैँसी गाईको त दुधको त भास्ट कार्यक्रम रहेछ।
हजुर।
नेपालकाले त पढेको, मैले यसको मतलब फेरि उहाँलाई नेग्लिजेन्स पढेको भन्दा पनि के रहेछ, व्यवहारमा त्यो पढाइलाई लाने अवसरै मिलेन।
म फेरि भयो अहिले फेरि भेटौँ।
भारतले गाई बेच्न क्वारेन्टाइनमा दिँदैन अरे, लिगलाइज गरेर ल्याउँदो रहेछ, चोरी निकासी गरेर गाई आएको छ। त्यही होइन सुशीलजी? अब हामी गाईको विकास गर्न पनि सकेका रहेनछौँ, भैँसीको विकास गर्न पनि सकेका रहेनछौँ। हाम्रो स्थिति धेरै दयनीय। तराईमा पलटका पलट धानै पसाएको। यो पनि के हो भन्दा किसानहरू जाग्यो भने बिस्तारै हुन्छ। पढ्ने प्राविधिकले अलि टाढो भएर किसानै सुत्या रहेछ। हाम्रो चलन के रहेछ, के काम गर्नुहुन्छ? कृषि। कृषि गर्नुहुन्छ भने तर किनेर ल्याएर खाने, घर खाने खुर्सानी पनि नबनाउने, तर पेसा कृषि। यो राज्यले पनि अलिकति त्यसलाई अलि दरेर इनिसिएसन लिन पर्ने हो, राजनीति गर्ने मान्छेले लिन पर्ने हो। तर पनि अब हामी निराश हुने भएन, धेरै सम्भावना छ नेपालमा। जमिन छ, जल छ, यसलाई सदुपयोग गर्ने अब हामीलाई प्राविधिक जवानी र पुँजीको हामीलाई अभाव छ, त्यो पनि हामी बिस्तारै व्यवस्थापन गर्ने, एकैचोटि हुँदैन। हतारिँदा आत्तिँदा धेरै कुरा लाग्दा नहुन सक्छ, बिस्तारै हुन्छ। गल्याङमै म नगर प्रमुख हुँदा बाहिरको दुध ल्याएर किनेर खानुहुन्थ्यो। गाउँघरमा पूजाआजा भयो भने कि मासु कि चाहिँ सामान्य खालको रोटी तरकारी खानुहुन्थ्यो। अहिले प्रत्येक गाउँमा जाँदा पायस पकाएर त खानुभएको छ। प्रत्येक ठाउँमा किसानहरूले दुध बेचेर खाछन्, घर पनि खाएका छन्। अहिले गल्याङमा करिब 3500देखि 4000 लिटर दुध छ। 2000 बेचेका छन्, 2000 त घरमै पनि खाइएका छन्, एक गिलास खाइयो होला। त्यही भएर मैले अझ इन्डिकेटर पुर्याउन सकेन। यो कार्यकर्ता कार्यक्रमले धेरै कुरा बोल्न अलि सिरियसली सिक्नु होला। विषय चाहिँ सब्जेक्ट चाहिँ राम्रो छ, अलि सिरियसली सिक्नु होला। अहिले कार्यकर्ता तयार भएपछि अलि धेरै अझ दुधको वृद्धि होला, माछा मासुको वृद्धि होला, केही केही रोगमा बेलामा ऊ नपुग्यो भने पनि उपचार होला। त्यस कारणले तपाईँहरूले यो कार्यक्रम आयोजना गरिएछ। धैर्य भएर, अध्ययनशील भएर तपाईँले यहाँबाट क्रिया प्रतिक्रिया गरेर नबुझेको कुरा सोधेर यो तालिम चाहिँ सम्पन्न गर्नुहोस्। खै तालिममा हिँडेको बोलाए, भत्ता पनि धेरै रहन्छ, आज भ्याइन जान, भत्ता भए जान्थे। अब मैले तपाईँलाई एउटा उदाहरण दिउँ। मान्छे छोरालाई बजारमा पढाउन किन ल्याइन्छ? भोलि बुद्धिमानी भएर केही गर्ला भनेर ल्याइन्छ। छोरालाई सारा लगानी किन गरिन्छ? बुद्धिमानी भएर के गर्छ? यो त तपाईँहरूको बुद्धि सिक्ने कुरा हो, भत्ता लिने कुरा होइन। भत्ता त दिएर सिक्नुपर्छ। हामी उल्टो गर्छौँ, भत्तामा मात्रै के भत्ता त यति आउँछ यति आउँछ नि, तपाईँले बुझेपछि एउटा बाख्रो चाहिँ तपाईँको बिरामी भएर बचाउनुहुन्छ, त्यही हुन्छ, मात्र मर्दैन। भैँसीको रोगको बारेमा पत्ता लगाउनुहुन्छ, अब भत्ता थोरै रहेछ भनेर हाम्रो सिक्ने चलन कम हुन्छ क्या। यो बिल्कुलै नलिनु होला। तपाईँको प्रमाणपत्र, अहिले दिएको प्रमाणपत्र, त्यो प्रमाणपत्र हाल्दा तपाईँको भोलिको सम्पत्ति बन्न सक्छ, अनुदान लिनेले पत्याइदिन सक्छ, त्योभन्दा माथि अरू सिकेर सिप आर्जन गर्न सक्नुहुन्छ। यो पढाइ तपाईँ कलेजमा आउनु, तालिम भनेको कलेज हो, व्यवहारिक कलेज हो। अझै उहाँले त लगेर इआई गर्नदेखि लिएर सबै सिकाउनुहुन्छ होला होइन, के छ कार्यक्रम। यो व्यवहारिक कलेजमा आउनु हो, बरु यसलाई एडभान्स तालिम अर्को चाहियो भनेर तपाईँले डिमान्ड गर्नुहोस् फेरि। यसबाट तपाईँहरू पशुको सबै रोग जान्ने प्र्याक्टिकल कार्यकर्ता बन्नुहोस्। पढ्नेले भन्दा गर्नेले धेरै बुझ्छ, पढ्नेले भन्दा गर्नेले धेरै बुझ्छ, बुझ्नेले नबुझ्नेले भन्दा बुझ्नेले धेरै गर्छ भन्ने त बुझ्नु भएको छ, तपाईँ बुझ्दै हुनुहुन्छ।
त्यस कारणले हाम्रो तालिम फलदायी बनाउनको निम्ति तपाईहरुको अनुशासन, मर्यादा, समयको परिपालना तपाईहरुको एक्टिभिटीमा भर पर्छ।